मलाई अगाडि गएर आइओई या सी यानि कि इन्जिनियरिङ र मेडिकल यदि फिजिक्स बुझ्नु छ भने क्वेसन अगाडि लिएर न्युमेरिकल सल्भ गर्नै पर्छ। तर जब पढ्ने टाइम आउँछ नि त्यतिखेर आफ्नो फोनलाई बन्द गरेर एउटा कुनामा राखेर आफू पढ्ने गर। त्यही भएर नोट्स भन्ने कुरा जहिले पनि सर सँगसँगै बनाऊ, क्लासमै बनाऊ भाइ। ध्यान दिएर सुन, तेरो टाइम टेबल के छ भन्ने कुरा नि, तेरो टाइम टेबलमा कति घन्टा छ भन्ने कुराले यो डिसाइड गर्दैन कि त कति इन्टेलिजेन्ट छस् भनेर। तिमीहरूले 11 र 12 मा साइन्स लिएर सबैभन्दा ठुलो गल्ती गर्यो, किन भन्दा यहाँनिर तिमीहरूको कन्सिस्टेन्सी चाहिन्छ। हेलो एभ्रिवान, स्वागत छ सबैजनालाई क्लास 11 फिजिक्सको अर्को एउटा नयाँ भिडियोमा। र आजको यस भिडियोमा चाहिँ हामी कुनै च्याप्टर होइन बल्कि हामी अलिकति फिजिक्सको बारेमा डिस्कसन गर्छौँ। क्लास 10बाट भर्खर तिमीहरू क्लास 11 मा आएको छौ। सो तिमीहरूलाई अलिकति साइन्स सब्जेक्टसँग अलिकति डिल गर्न गाह्रो भइरहेछ होइन। अब तिमीहरूले 10मा साइन्स त एउटा सब्जेक्ट हुन्थ्यो, बट जब 11मा साइन्स लियौ then थाहा भयो कि तिनवटा चारवटा सब्जेक्ट हुन्छ जसमा फिजिक्स, केमिस्ट्री, म्याथ, बायो होइन, चारवटा सब्जेक्ट त मेन पढ्नै पर्यो, जसमा तिमीहरूको इङ्ग्लिस र नेपाली त लगभग नेग्लेक्टै हुन्छ। र त्यो मध्ये पनि तिमीहरूमध्ये धेरैजनालाई यदि तिमीहरू यो भिडियो क्लिक गर्दैछौ भने हुनसक्छ कि फिजिक्सले तिमीहरूलाई अलिकति समस्या दिइरहेछ या फिजिक्स तिमीहरूलाई अलिकति गाह्रो लागिरहेछ। आज हामी जेनरल फिजिक्स कसरी पढ्ने होइन, अलिकति ब्रोवाला स्ट्राटेजी साथसाथै हामी केही टपिकहरूमा डिस्कस गर्नेछौँ जसले चाहिँ तिमीहरूलाई प्रब्लम क्रिएट गरिरहेछ। So let's start the video. अब सबैभन्दा सुरुमा नि तिमीहरूले कुनै पनि एक्जामको लागि पढ्दै गर्दाखेरि, जस्तै फिजिक्स तिमीहरूले के को लागि पढ्दैछौ भन्दा आफ्नो 11 र 12मा एउटा राम्रो जिपिए मेन्टेन गर्नको लागि, या हुनसक्छ तिमीहरूमध्ये अलिकति कम स्टुडेन्टले मलाई अगाडि गएर आइओई या सी यानि कि इन्जिनियरिङ र मेडिकल, इन्जिनियरिङ या मेडिसिनको प्रिपेरेसन गर्नु छ, त्यसको लागि मैले अलिकति यदि 11बाट मेहनत स्टार्ट गरेँ भने अगाडि मलाई सजिलो हुन्छ भनेर एउटा एम राखेर तिमीहरूले मेहनत गरिरहेको हुन सक्छौ होइन। अब डिफ्रेन्ट डिफ्रेन्ट एक्जाम्सहरू छ, कोही ओलम्पियाडको प्रिपेरेसन गरिरहेको हुन सक्छौ। आज हामी समग्र रूपमा चाहिँ एनइबीको कुरा गर्नेछौँ, यानि कि क्लास 11को एनइबी पेपरमा कसरी फिजिक्सलाई एउटा अलिकति फिजिक्समा कसरी राम्रो मार्क्स ल्याउने, सिधा भनौँ न होइन, या फिजिक्समा कसरी राम्रो गर्ने, फिजिक्सलाई कसरी बुझ्ने, कसरी पढ्दा चाहिँ सही हुन्छ, एनइबीको पर्सपेक्टिभबाट कुरा गर्नेछौँ। बाँकी आइओई, सिई या आइपी जुन हाम्रो फिजिक्स ओलम्पियाड हुन्छ नि, नेपो या आइपिएचओ, त्यसको बारेमा पनि म अन्तिममा कुरा गर्नेछु। सबैभन्दा सुरुमा चाहिँ हामी एनइबी लेभलमा कुरा गरौँ ल। अब यदि तिमीले एनइबीको पेपर हेऱ्यौ भने नि, जुन तिमीलाई फाइनल टर्ममा एक्जाम पेपर सोधिन्छ, जुन तिमीहरूको फाइनल टर्ममा जुन तिमीहरूको क्वेसन पेपर हुन्छ नि, जुन फाइनल टर्मको तिमीहरूको क्वेसन पेपर हुन्छ, त्यो क्वेसन पेपरमा तिमीहरूको तिनवटा ग्रुप हुन्छ। एउटा भनेको ग्रुप ए, अर्को भनेको ग्रुप बी र अर्को भनेको ग्रुप सी। ग्रुप ए भनेको चाहिँ तिमीहरूको एमसिक्यू वाला क्वेसन सोध्ने गर्दछ। एमसिक्यू भनेको जस्तै ए एउटा क्वेसन हुन्छ, तिमीलाई चारवटा अप्सन हुन्छ, त्यो चारवटा अप्सन मध्ये तिमीले एउटालाई टिक गरेर आफ्नो एन्सर सिटमा लेख्नुपर्ने हुन्छ। दोस्रो क्वेसन भनेको सर्ट एन्सर क्वेसन हुन्छ। सर्ट एन्सर क्वेसनलाई मैले छोटकरीमा एसएक्यू लेखेँ। एसएक्यू भनेको चाहिँ हरेक क्वेसन चाहिँ 5 मार्क्सको हुने गर्दछ। हरेक क्वेसन चाहिँ कति मार्क्सको हुन्छ अरे, 5 मार्क्सको हुने गर्दछ। त्यसपछि अर्को प्रकारको ग्रुप सीमा क्वेसन सोध्ने गर्छ जसलाई चाहिँ हामी एलएक्यू भन्छौँ, जसलाई चाहिँ लङ एन्सर क्वेसन पनि भन्ने गरिन्छ, जसलाई चाहिँ 8 मार्क्सको भन्ने गरिन्छ। अब चाहे त्यो 5 मार्क्सको क्वेसन होस्, चाहे त्यो एमसिक्यू वाला क्वेसन होस्, अहिले अलिकति एनइबीको प्याटर्नलाई हेर्ने हो भने अलिकति कन्सेप्चुअल लेभलमा साइन्सको पेपर एनइबीले बनाउन खोजिरहेछ। साथसाथै तिमीहरूको कलेज जुन चाहिँ तिमीहरू रेस्पेक्टेड कलेजमा पढ्छौ त्यहाँ पनि अलिकति तिमीहरूको कन्सेप्चुअल लेभलमा क्वेसन बनाउन खोजिरहेछ। र कन्सेप्चुअल लेभलमा यदि क्वेसन बनाउन खोजिरहेछ भने, यदि कन्सेप्चुअल लेभलमा तिमीहरूको क्वेसन बनाउन खोजिरहेछ भने त्यहाँनिर तिमीहरूको डाइरेक्ट कन्सेप्टमै क्वेसनले हिट गर्छ। जबसम्म तिमीहरूले आफ्नो कन्सेप्टलाई क्लियर गर्दैनौ भनेपछि तबसम्म तिमीहरूले त्यो क्वेसनलाई सल्भ गर्नु त टाढाको कुरा हो, तिमीहरूले त्यो क्वेसन बुझ्दा पनि बुझ्दैनौ। फिजिक्समा तिमीहरूले हुनसक्छ कि कुनै कुनै टपिकहरू बल्ल बल्ल बुझ्यो होला सरले या युट्युबमा भिडियो हेर्दा कुनै पनि डिफिनेसन बल्ल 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 बुझ्यो होला। कतिजना त डेफिनेसन पनि रटिदिन्छौ, डेफिनेसन पनि रटिदिएपछि डेरिभेसन हुन्छ, त्यही डेफिनेसनको म्याथमेटिकल इन्टरप्रिटेसन भनेको डेरिभेसन हो। यो संसारमा जे जति भइरहेछ नि त्यसको पछाडिको यो संसारमा जे जति भइरहेछ त्यसको पछाडिको रिजन चाहिँ जुन सब्जेक्ट लेखिएको छ त्यो फिजिक्स हो क्या। तर त्यो संसारमा जे जति भइरहेछ त्यसलाई बुझाउने जुन ल्याङ्ग्वेज छ नि त्यसलाई म्याथमेटिक्स भन्ने गरिन्छ। फिजिक्स र म्याथमेटिक्सको सम्बन्ध भनेको नङ र मासुको जस्तो छ क्या।
यानि कि दुईटालाई अलग गर्न खोज्यौ भने तिमीलाई समस्या आउँछै आउँछ। सो यहाँनिर हुनसक्छ तिमीले पिसिबी लिएको छौ, हुनसक्छ तिमीले पिसिबी अनि सोसियल लिएको छौ होइन। जतिजनाले फिजिक्स, केमिस्ट्री, म्याथ अनि बायो लिएको छौ, कतिजनाले फिजिक्स, केमिस्ट्री, म्याथ अनि कम्प्युटर लिएको छौ, तिमीहरूको डिफ्रेन्ट चोइस हुनसक्छ। अब जतिजनाले यो पिसिबिएस लिएको छौ नि, फिजिक्स, केमिस्ट्री, बायोलोजी र सोसियल, यदि तिमीहरूले यो सोचेर लिएको छौ कि मलाई अगाडि गएर मेडिकल फिल्डमा जानु छ, मलाई एमबिबिएसको प्रिपेरेसन गर्नु छ, म्याथ मेरो लागि एउटा हिन्ड्रेन्स हुन्छ भने एउटा रियल एडभाइस दिन्छु, अलिकति गलत नमान्नु, तिमीहरूको यो जुन चोइस छ नि टुवर्ड्स the social, यो रङ हो। किन रङ हो सर? म्याथको पेपर त हामीलाई सोसियलमा के अरे एमबिबिएसको जुन सीईको कमन सीईको पेपर हुन्छ नि, कमन इन्ट्रान्स एक्जामिनेसन, जुन मेडिकल इन्ट्रान्स हुन्छ, त्यसमा त हामीलाई म्याथमेटिकल पेपरै सोध्दैन। म्याथमेटिक्स किन बोझ लिइरहनु मैले, म सोसियल लिन्छु, सजिलै पास हुन्छु, एमबिबिएसको प्रिपेरेसन गर्छु, एकदमै आनन्द जिन्दगी जान्छ होइन। तर यदि यो तिमीहरूको थट हो भने यो रङ थट हो। सबैभन्दा पहिलो कुरा, तिमीहरूले फिजिक्समा जतिवटा कुरा पढ्छौ नि त्यसको एउटा म्याथमेटिकल इन्टरप्रिटेसन हुन्छ। त्यो म्याथमेटिकल इन्टरप्रिटेसन जसलाई मैले एमआई भनेर लेखेको छु, त्यो म्याथमेटिकल इन्टरप्रिटेसनलाई तिमीहरूले डेरिभेसन भन्छौ क्या। अब यदि साँच्चीकै बुझ्यौ भने म्याथमेटिकल्ली तिमीहरूले ल्याङ्ग्वेजलाई डिकोड गरिरहेछौ, तर यदि तिमीहरूको सब्जेक्टमा म्याथै छैन भने यो डिकोड गर्न त गाह्रो हुन्छ नि त। र सीईको लेभलको फिजिक्स भनेको एनइबी लेभलभन्दा अझै माथिल्लो लेभल हुन्छ, जसमा अलिकति तिमीहरूलाई राम्रो लेभलको म्याथमेटिक्स चाहिने गर्छ। यदि तिमीहरूले क्लास 11 र 12 मा म्याथ लियौ, अलिकति डेरिभेसन र इन्टिग्रेसन गर्यौ, अलिकति एक्जाम प्रोस्पेक्टिभबाट मात्र पनि पढ्यौ भने नि म्याथ, खास गरी यदि तिमीहरूको मेडिकलतिर जाने सोच छ भने, यदि तिमीहरूले म्याथ मात्र एक्जामको लागि मात्र पढ्यौ भने पनि नि तिमीहरूको फिजिक्समा त्यसले नेक्स्ट लेभल हेल्प दिलाउनेछ, अगाडि इन्ट्रान्स लेभलको प्रिपेरेसन गर्दै एकदम मजा आउनेछ। त्यही भएर सब्जेक्टको सेलेक्सन गर्दै गर्दा फिजिक्स, केमिस्ट्री, म्याथ, बायो या फिजिक्स, केमिस्ट्री, बायो लिनु छैन भने म्याथ र कम्प्युटर, म्याथलाई चाहिँ राख है यदि फिजिक्स बुझ्नु छ भने। म फिजिक्सको पर्सपेक्टिभबाट भनिरहेको छु है त। अब सुन, म एनइबीतिर आउँछु। एउटा भनेको ग्रुप ए लेभल भयो, ग्रुप बी र ग्रुप सी। ग्रुप ए भनेको एमसिक्यू लेभल जसमा चारवटा अप्सन हुन्छ। ग्रुप बी भनेको 5 मार्क्सको क्वेसन हुन्छ। 5 मार्क्सको क्वेसन जुन चाहिँ ग्रुप बीमा सोध्छ नि, त्यो एउटा क्वेसन 5 मार्क्सको हुँदैन, 2 मार्क्स 3 मार्क्सको हुन्छ। 3 मार्क्सको डेरिभेसन सोध्ला, 2 मार्क्सको तिमीहरूको एउटा रिजनेबल क्वेसन सोध्ला। रिजनेबल क्वेसन सल्भ गर्नको लागि पनि कन्सेप्ट चाहिन्छ र रिजनेबल क्वेसनमा पनि जबसम्म म्याथमेटिक्स घुसाउँदैनौ तबसम्म फुल मार्क्स पाइँदैन, पहिलो कुरा। दोस्रो कुरा भनेको यो जुन लङ एन्सर क्वेसन छ नि, जुन चाहिँ 8 मार्क्सको छ, 8 मार्क्स पनि तिमीहरूलाई एउटा क्वेसन भयो 8 मार्क्सको यस्तो सोध्ने गर्दैन। लङ एन्सर क्वेसन यदि 8 मार्क्सको छ भने तिमीहरूलाई एउटा डेरिभेसन सोध्ला जुन चाहिँ 2 मार्क्सको राख्देला, अर्को एउटा केही कन्सेप्चुअल क्वेसन सोध्ला जुन चाहिँ 3 मार्क्सको राख्देला, या अनि 5 मार्क्सको या 4 मार्क्सको एउटा न्युमेरिकल राखेर 8 मार्क्सको बनाउला। सो सिधा सिधी 5 मार्क्सको एउटा क्वेसन, सिधा सिधी 8 मार्क्सको एउटा क्वेसन सोध्ने चलन अहिले फिजिक्समा छैन, पहिलो कुरा। त्यो भएको कारणले गर्दाखेरि तिमीहरूले एकदमै बुझेर पढ्न बहुत जरुरी छ। अब बुझेर कसरी पढ्ने त्यसको बारेमा पनि भन्छु। अलिकति मार्क्स डिस्ट्रिब्युसनमा ध्यान दिउँ ल। तिमीहरूले अब फिजिक्स अलिकति थोरै यदि किताब पल्टाउँदैछौ भने तिमीहरूलाई के थाहा होला भने फिजिक्समा एउटा मेकानिक्स भन्ने पोर्सन हुन्छ, अर्को भनेको तिमीहरूको heat and thermodynamics, geometrical optics अनि तिमीहरूको इलेक्ट्रिसिटी, म्याग्नेटिजम र मोडर्न फिजिक्स होला। सबैभन्दा सुरुमा म मेकानिक्सको कुरा गर्छु ल। सबैभन्दा सुरुमा म मेकानिक्सको कुरा गर्छु। म एकदम तिमीहरूलाई जेनेरल ओभरभ्यू दिन्छु र एकदम हनेस्ट ओभरभ्यू दिन्छु ल मेकानिक्सको बारेमा, जुन चाहिँ तिमीलाई सायद योभन्दा अगाडि कसैले नभनेको हुनसक्छ है, या सुनेको पनि हुनसक्छौ। मेकानिक्समा तिमीहरूले त्यो कुरा पढ्छौ फिजिक्समा जेनेरली, जस्तै तिमीहरूले यदि मेकानिक्सको च्याप्टरहरू हेऱ्यौ भने basically first chapter physical unit and measurement छ, युनिट एन्ड डाइमेन्सन छ होइन। सेकेन्ड च्याप्टर भनेको कुन छ? सेकेन्ड च्याप्टर भनेको भेक्टर होला, हो कि होइन भन त? सेकेन्ड च्याप्टर भेक्टर होला, थर्ड च्याप्टरबाट काइनेमेटिक्स भयो अनि डाइनामिक्स भयो, एन्ड अगाडिको च्याप्टर बढ्छ। युनिट्स एन्ड डाइमेन्सन भनेको बेसिकली फिजिकल युनिट्सको बारेमा छ, फिजिकल युनिट्सको बारेमा छ। फिजिक्समा जतिवटा टर्महरू तिमीहरूले पढ्छौ त्यसको डाइमेन्सन निकालेको छ, यानि कि अलिकति तिमीहरूलाई सबैभन्दा सुरुमा जब तिमीहरू 11मा पढ्न आउँछौ युनिट्स एन्ड डाइमेन्सन पढाउनुको एउटै अर्थ के हो भने तिमीहरूलाई हल्का हल्का टर्मोलोजीको बारेमा थाहा होस्, हल्का युनिटको बारेमा थाहा होस्, अगाडिको क्वेसन्सहरूमा युनिटमा समस्या नआओस् भनेर युनिट्स एन्ड मेजरमेन्ट पढाइएको हो। त्यसपछि भेक्टर भन्ने जुन टपिक छ नि, भेक्टर भनेको एउटा म्याथमेटिकल टुल हो। भेक्टर र 3D भनेर म्याथमा एउटा छुट्टै च्याप्टर तिमीहरू पढ्छौ क्या। जुन फिजिक्समा भेक्टर पढ्छौ नि त्यो बहुत बेसिक भेक्टर हो।
म्याथमा यदि तिमीहरूले भेक्टर च्याप्टर खोल्यौ भने फिजिक्सको भेक्टर प्लस हल्का क्यालकुलेटिभवाला पोर्सन धेर हुन्छ। सो भेक्टर म्याथमेटिकल टुल हो जुन चाहिँ तिमीहरू अगाडिको सबैवाला पोर्सनमा युज गर्छौ। त्यो भएको कारणले गर्दाखेरि यदि तिमीहरू फिजिक्स पढ्न सुरु गर्दैछौ भने सबैभन्दा पहिलो रिक्वायरमेन्ट is vector. जबसम्म भेक्टर बुझ्दैनौ अगाडिको च्याप्टरहरू दिमागबाट उठ्छै उठ्छ, पहिलो कुरा। दोस्रो कुरा भनेको एक्चुअलमा मेकानिक्स स्टार्ट हुन्छ kinematics, dynamics, work energy, power, circular motion, अनि सर्कुलर मोसन पछि तिमीहरूको इलास्टिसिटीवाला एउटा च्याप्टर हुन्छ, अनि 12 को फिजिक्समा दुईटा तिनवटा च्याप्टर छ, एउटा रोटेसनल डाइनामिक्स, पेरियोडिक मोसन र सिम्पल हार्मोनिक मोसन। एउटा अनेस्ट रिभ्यू दिन्छु, मेकानिक्सको यी च्याप्टरहरू जबसम्म बुझ्दैनौ नि, मेकानिक्सका यी कन्सेप्टहरू जबसम्म बुझ्दैनौ, जबसम्म मेकानिक्सको च्याप्टरहरू बुझ्दैनौ, तिमीहरूलाई अगाडिको च्याप्टरमा समस्या आउँछै आउँछ। यो लेखेर राख। र 11मा मेकानिक्सको वेटेज 26 मार्क्सको छ, 26 मार्क्स, 26 मार्क्सको मेकानिक्सबाट तिमीहरूलाई क्वेसन एक्जाममा सोध्ने गर्छ। एक्जाम पोइन्ट अफ भ्यूबाट पनि इम्पोर्टेन्ट छ र अगाडि फिजिक्स बुझ्नको लागि पनि मेकानिक्स एकदमै इम्पोर्टेन्ट छ। अब सर यो मेकानिक्स इम्पोर्टेन्ट त छ, किन इम्पोर्टेन्ट छ पहिले यो भन्नु, पहिले त्यो कुरा गरौँ न त। मेकानिक्स किन इम्पोर्टेन्ट छ? सबैभन्दा पहिलो कुरा नि, तिमीहरूले मेकानिक्स पछि electricity and magnetism, heat and thermodynamics अरू अरू पोर्सन पढ्छौ। मेकानिक्समा के हुन्छ? मेकानिक्समा त्यो सबै कुरा पढ्छौ जुन चाहिँ तिमीहरूको आँखाको अगाडि हुन्छ। जस्तै एउटा कुनै पनि केटी हिँडिरहेको छ भने, केटी होइन, जस्तै कुनै पनि अब्जेक्ट यदि भेलोसिटीको साथ मुभ गरिरहेछ या केटी भेलोसिटीको साथ मुभ गरिरहेछ भन्ने तिमीहरूले देखिरहेछौ भने त्यतिखेर त्यसको एसेलरेसन कति छ, यानि कि मेकानिक्समा जतिवटा च्याप्टर पढ्छौ नि, जतिवटा मेकानिक्समा च्याप्टर पढ्छौ तिमीहरूले सबै मेकानिक्समा पढेको च्याप्टर भनेको तिमीहरूको वरिपरि भएको कुरा एनालाइसिस गरेको। त्यही कुरा त्यही मेकानिक्सलाई जब चार्जसँग लगेर जोडिदिन्छ त्यहाँनिर इलेक्ट्रिसिटी र म्याग्नेटिजमको फर्मेसन हुन्छ। बाँकी तिमीहरूले जति म्याथमेटिकल इन्टरप्रिटेसन इलेक्ट्रिसिटी र म्याग्नेटिजममा गर्नुपर्छ सबै मेकानिक्सकै गर्नुपर्छ क्या। जस्तै सुन, एउटा कुनै पनि अब्जेक्ट रेस्टबाट मोसनमा छ, रेस्टबाट मोसनमा जाँदै गर्दाखेरि त्यसको भेलोसिटी एसेलरेसन के कति छ भन्ने कुरा काइनेमेटिक्समा पढिन्छ। डाइनामिक्समा गएर हामी के पढ्छौँ, त्यो अब्जेक्ट रेस्टबाट मोसनमा किन गयो, त्यसको पछाडिको रिजन के हो, त्यसमा के के फोर्स लागिरहेछ, त्यो कुरा डाइनामिक्समा पढिन्छ। यदि एउटा अब्जेक्ट एक ठाउँबाट अर्को ठाउँमा जाँदैछ भने एक ठाउँबाट अर्को ठाउँमा जानको लागि त्यसले कति काम गर्नुपर्छ, त्यो काम गर्नको लागि कति इनर्जी र त्यो इनर्जी लाउनको लागि कति पावर चाहियो, वर्क इनर्जी एन्ड पावर भन्ने च्याप्टरमा पढ्नुपर्छ। अब वर्क इनर्जी र पावर हामीले यो कुरा बुझ्यौँ कि एउटा अब्जेक्ट एक ठाउँबाट अर्को ठाउँमा जाँदैछ भने भेलोसिटी एसेलरेसन कति छ, त्यो एक ठाउँबाट अर्को ठाउँमा किन त्यतिसम्म जान्छ भन्ने कुरा डाइनामिक्सबाट बुझियो। वर्क इनर्जी र पावरबाट कति काम गर्दै पुगेछ भन्ने कुरा बुझियो। अब त्यसपछि जब त्यो अब्जेक्टलाई हामी एउटा सर्कुलर पाथमा घुमाइदिन्छौँ त्यसपछि सर्कुलर मोसन पढ्नुपर्छ। सर्कुलर मोसनपछि हामीले अगाडि गएर के पढ्नुपर्छ भन त, इलास्टिसिटीको भनेको एउटालाई फोर्स लायो भने त्यो कुरा पिच्किन्छ कि पिच्किँदैन, कतिको इलास्टिक हुन्छ त्यो बडी भन्ने कुरा हामीले इलास्टिसिटीमा पढ्नुपर्छ। अब जब तिमीहरू इलेक्ट्रिक चार्जवाला पोर्सन आउँछ नि, सबैभन्दा पहिले फन्डामेन्टल कुरा इलेक्ट्रिक चार्ज यानि कि इलेक्ट्रिसिटी र म्याग्नेटिजम जब तिमीहरू पढ्न आउँछौ सबैभन्दा पहिले इलेक्ट्रिक चार्जको बारेमा पढ्नुपर्छ। इलेक्ट्रिक चार्ज पछाडिको दोस्रो च्याप्टर भनेको के हो? इलेक्ट्रिक चार्ज पछाडिको दोस्रो च्याप्टर भनेको इलेक्ट्रिक फिल्डको बारेमा हो। यदि तिमीहरूले मेकानिक्समा ग्राभिटेसन भन्ने टपिक पढेको छ भने जस्तो काम मासको ग्राभिटेसनल फोर्समा हुन्छ त्यस्तै काम चार्जको कुलम्स फोर्समा हुन्छ, पहिलो कुरा। दोस्रो कुरा भनेको यदि तिमीहरूले ग्राभिटेसनल फिल्ड पढेको छ भने जसरी ग्राभिटेसनल फिल्ड एक्ट गर्छ त्यसरी नै इलेक्ट्रोस्ट्याटिक फिल्ड एक्ट गर्छ। लगभग के सिमिलर हुन्छ, म्याथमेटिकल इन्टरप्रिटेसन सिमिलर हुन्छ, तर एक्ज्याक्टली सेम भन्ने चाहिँ हुँदैन है। र तेस्रो कुरा भनेको वर्क इनर्जी र पावरमा जुन तिमीहरूले कम्बिनेसन पढ्छौ नि त्यही कुरा तिमीहरूले अगाडि गएर क्यापेसिटर र डिसी सर्किटमा इनर्जी निकाल्दै पढ्छौ। सो यदि तिमीहरूको मेकानिक्स स्ट्रङ भयो भने नि तिमीहरूको अगाडिको च्याप्टर त्यत्तिकै स्ट्रङ हुन्छ क्या। र यो एउटा यस्तो पोर्सन हो जसमा इन्ट्रान्स लेभल बाँकी जे जति एक्जाम दिन्छौ सबैभन्दा धेरै वेटेज राख्ने यही पोर्सन हुन्छ। सबैभन्दा पहिलो कुरा बुझ्न यो जरुरी छ है त। सो मेकानिक्सलाई जति स्ट्रङ गर्छौ तिमीहरूको फिजिक्स त्यति स्ट्रङ हुन्छ र यो पोर्सनलाई स्ट्रङ गर्न धेरै जरुरी छ। अब दोस्रो कुरा भनेको हिट एन्ड थर्मोडाइनामिक्स जुन चाहिँ 15 मार्क्सको क्वेसन यहाँबाट सोधिन्छ र 15 मार्क्सको क्वेसनमा जुन हाम्रो सर्ट एन्सर क्वेसन यानि कि ग्रुप बीको छ नि, सर्ट एन्सर क्वेसनमा यहाँबाट 3वटा क्वेसन सोधिन्छ र हरेक क्वेसन 5 मार्क्सको हुन्छ र त्यो 15 मार्क्सको भयो। अर्को भनेको तिमीहरूको बुकमा वेभ एन्ड अप्टिक्स भनेर लेखेको होला। जेनेरली वेभ एन्ड अप्टिक्स भनेको 11 र 12 को टपिक हो। वेभ र अप्टिक्स जस्तै अप्टिक्स भनेको study of a light. Study of a light दुई प्रकारको हुन्छ, एउटा रे अप्टिक्स, अर्को वेभ अप्टिक्स। रे अप्टिक्स तिमीहरूले 11मा पढ्नुपर्छ, वेभ अप्टिक्स 12मा पढ्नुपर्छ। यानि कि तिमीहरूले रे अफ लाइटलाई यदि एउटा स्ट्रेट लाइन मान्यो भने त्यो बारे हामीले जियोमेट्रिकल अप्टिक्समा पढ्छौँ। बट यदि रे लाइटको अर्को नेचर पनि हुन्छ जसलाई लाइटलाई एज अ वेभको फर्ममा पनि मान्ने गरिन्छ, त्यो कुरा वेभ अप्टिक्समा गएर पढ्छौँ। सो तिमीहरूले जियोमेट्रिकल अप्टिक्स मात्रै 11मा पढ्नुपर्छ। त्यही कुरा पढ्छौ जुन चाहिँ 9-10बाट पढ्दै आएको छौ। यो यसबाट सोध्ने क्वेसन भनेको एउटा सर्ट एन्सर क्वेसनमा सोध्छ एउटा, र अर्को भनेको एमसिक्यू यहाँबाट सोध्छ 4वटा। ओके सर, तेस्रो कुरा भने चौथो कुरा भनेको इलेक्ट्रिसिटी र म्याग्नेटिजम। जस्तै तिमीले यदि इलेक्ट्रिसिटी र म्याग्नेटिजमलाई इलेक्ट्रोम्याग्नेटिजम भनेर पनि बुकमा लेखिदिएको छ। अहिले हल्का फिजिक्सको बारेमा बुझाउँदैछु, बाँकी एकछिनमा भन्छु कसरी पढ्ने भनेर है। इलेक्ट्रोम्याग्नेटिजममा सबैभन्दा सुरु कहाँबाट हुन्छ? इलेक्ट्रिक चार्जबाट हुन्छ। इलेक्ट्रिक चार्ज पछि इलेक्ट्रिक फिल्ड आउँछ, इलेक्ट्रिक फिल्ड आउँछ, इलेक्ट्रिक फिल्ड पछि अर्को एउटा च्याप्टर आउँछ जसलाई पोटेन्सियल डिफरेन्स भनिन्छ, त्यसपछि क्यापेसिटर आउँछ, क्यापेसिटर पछि इलेक्ट्रिसिटी आउँछ र इलेक्ट्रिसिटीमा गएर तिमीहरूको 11को इलेक्ट्रोम्याग्नेटिजम गएर सकिन्छ। इलेक्ट्रिसिटीलाई डिसी सर्किट भनेर पनि लेखिदिएको होला। त्यसपछि हामीले इलेक्ट्रिकल सर्किट भन्ने अर्को एउटा च्याप्टर पढ्छौँ जुन चाहिँ 12मा पढ्छौँ। त्यसपछि अर्को एउटा पोर्सन अझै इलेक्ट्रिकल सर्किट पछि आउँछ, that is magnetic field भनेर आउँछ। Magnetic field, magnetic material, electromagnetic induction र अल्टरनेटिङ करेन्ट भनेर। सो तिमीहरूले इलेक्ट्रोम्याग्नेटिजममा एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सात, आठ, नौ, 10वटा च्याप्टर पढ्नुपर्छ। यी 10वटा च्याप्टर मध्ये यतिवाला जुन यी 10वटा च्याप्टर मध्ये यतिवाला पोर्सन जुन छ नि, यतिवाला पोर्सन चाहिँ तिमीहरूले 11मा पढ्नुपर्छ। यी बाँकीका पोर्सन भनेको 12मा पढ्नुपर्छ। तर यी पोर्सन जबसम्म 11को बुझ्दैनौ 12को बुझ्दैनौ। कुरा बुझ्दैछौ म के भन्दैछु भनेर? मेकानिक्समा तिमीहरूको 3टा च्याप्टर छ 12मा, बट इलेक्ट्रोम्याग्नेटिजमको तिमीहरूले एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा लेसन भेट्छौ र सबैभन्दा धेरै वेटेज राख्ने भनेको इलेक्ट्रोम्याग्नेटिजम हो। इलेक्ट्रोम्याग्नेटिजमको 12को टपिक तब बुझिन्छ जब 11का यी कन्सेप्ट बुझ्छौ। र यी 11का कन्सेप्ट बुझ्नको लागि यानि कि चार्जको बिहेभियर बुझ्नको लागि पहिले मासको बिहेभियर यानि कि मेकानिक्समा बुझ्न जरुरी छ क्या। त्यही भएर सबैभन्दा सुरुमा मेकानिक्सलाई प्रायोरिटाइज गर, त्यसपछि इलेक्ट्रोम्याग्नेटिजमलाई प्रायोरिटाइज गर, अनि त्यसपछि बाँकीको फिजिक्सलाई प्रायोरिटाइज गर। यदि त्यो एप्रोच लिएर पढ्यो भने एकदम मजा आउँछ है त। र मोडर्न फिजिक्स भनेको 9 मार्क्सको हुने गर्दछ, जसमा लङ एन्सर क्वेसन एउटा सोध्छ, लङ एन्सर क्वेसन एउटा सोध्छ र एउटा भनेको एमसिक्यू वाला पोर्सन सोध्ने गर्छ। यो मोडर्न फिजिक्स, रे अप्टिक्स भनेको जसलाई फिजिक्स एकदम गाह्रो लाग्छ नि, जसले केही बुझेकै हुँदैन, लास्ट मुमेन्टमा पास गराउनेवाला च्याप्टर भनेको चाहिँ यही मोडर्न फिजिक्स र यो जियोमेट्रिकल अप्टिक्स हुन्छ, हिट एन्ड थर्मोडाइनामिक्सवाला पोर्सन हुन्छ। बाँकी मोडर्न फिजिक्स, मेकानिक्स र इलेक्ट्रोम्याग्नेटिजम साँच्चीकै राम्रो लेभलमा पढ्ने भने साँच्चीकै मेहनत गर्नुपर्छ। यही दुईवटा यस्तो पोर्सन हो जसले यो डिसाइड गर्छ कि तिमीहरूको फिजिक्स स्ट्रङ छ कि विक छ भनेर है त। यति कुरा बुझ्छौ नि। अब हामी हल्का कुरा गरौँ कि हामी कसरी पढ्ने भनेर है, हामी कसरी पढ्ने भनेर। सबैभन्दा पहिलो कुरा भनेको तिमीहरूको सोर्स के छ पढ्ने भन्ने कुरा हो। सर मेरो सोर्स भनेको बुक हो, मेरो सोर्स भनेको बुक हो। हल्का इन्टरनेट पाएको कारणले गर्दाखेरि म युट्युब पनि हेर्छु, त्यही भएर म युट्युब र बुकबाट अहिलेसम्म पढिरहेको छु होइन। हुनसक्छ तिमीहरूमध्ये कतिजना फिजिक्स मबाटै मेरै भिडियोहरूबाट हेरेर पनि पढिरहेको हुनसक्छौ होइन। अब यहाँनिर हेर ल, तिमीहरूमध्ये कतिजना अलिकति इन्ट्रान्स लेभलको फिजिक्स ओलम्पियाडको प्रिपेरेसन गरिरहेको होला। हुनसक्छ कि तिमीहरूले एचसी वर्मावाला बुक कन्सेप्ट अफ फिजिक्स भनेर एउटा एचसी वर्माको बुक आउँछ, यो पढिरहेको हुनसक्छ, या युनिभर्सिटी अफ फिजिक्स भनेर एउटा बुक आउँछ, यो पढिरहेको हुनसक्छ, या रेस्निक ह्यालिडेवाला जुन बुक हुन्छ नि त्यो पढिरहेको हुनसक्छौ। हेर, बुक पढ्नुलाई म नराम्रो भन्दिनँ, तर 11को र 12को जुन तिम्रो टाइम छ नि त्यो साह्रै कम्ती छ क्या। 2 वर्ष छ सर, कम्ती छैन होइन, 2 वर्ष यसरी जान्छ तिमीलाई थाहा पनि हुँदैन क्या। त्यसमा पनि एक्जाम, प्र्याक्टिकल एक्जाम यति धेरै गजाङ गोजुङ हुन्छ कि तिमीले यो बुकहरू कन्टिन्यू पढ्न थाल्यौ भने तिमीले पुरा त गर्दै गर्दैनौ। जतिजनाले पनि जोसमा गएर यी बुकहरू किन्छौ नि, कतिजनाले खोलेको पनि हुँदैन र एक दुईजनाले खोले भने पनि एउटा दुईवटा च्याप्टरदेखि बाहेक अरू केही पढेकै हुँदैन। अब सर यदि यो लेभलको प्रब्लम सल्भ गरेन भने त कन्सेप्ट विक हुन्छ, सही हो कुरा। सो यदि तिमीलाई यो लेभलको बुक पढ्नु छ होइन, या यो लेभलको फिजिक्स अलिकति राम्रो लेभलको फिजिक्स पढ्नु छ भने तिमीहरूले यस्तो केसमा टिचरको हेल्प लिनै पर्छ।
यदि टिचरले यो बुकलाई फलो गराउनुहुन्छ भने पढ, यदि टिचरले फलो गराउनु हुँदैन भने छोडिदेऊ। जुन हाम्रो एनइबीमा टेक्स्ट बुक आउँछ नि, त्यही पढेर पनि एनइबीको एक्जामलाई पनि राम्रो गर्न सकिन्छ र इन्ट्रान्सको एक्जामलाई पनि राम्रो गर्न सकिन्छ। कन्सेप्ट हो, जुनसुकै बुकबाट पढे पनि केही फरक छैन। कन्सेप्ट हो, जुनसुकै कन्सेप्ट तिमीहरूले बुझ्नु पर्यो, बाँकी त जुनसुकै बुकबाट पढे पनि केही समस्या छैन। यो भयो बुकसँग रिलेटेड कुरा है त। यदि तिमीहरूले मेरो फिजिक्सको लेक्चर हेरिरहेको छौ भने मैले मोस्ट अफ the टपिकहरूमा यी बुकहरूको क्वेसन्सहरू म क्लासमा डिस्कस गराउँछु। मैले ट्युसन या इन्स्टिट्युसनमा पढाउँदाखेरि म यी प्रब्लमहरू डिस्कस गराउँछु र स्टुडेन्टलाई फलो गराउँछु। अब तिमीहरूले यदि तिमीहरूको सरले यदि फलो गराउनु हुँदैन भने नि, अब तिमीहरूलाई यहाँनिर अलिकति लाग्ला कि बायसवाला फिलिङ लाग्ला, बट बायस नलिकन कुरा बुझ र अलिकति म्याच्योर भएर सोच। यी बुकहरू फलो गर्ने मसँग टाइम छैन, मसँग जे टाइम छ त्यही टाइमलाई रेकग्नाइज गर्दै म बेस्ट गर्छु। यो तिमीहरूको एटिट्युड हुन जरुरी छ। अर्को भनेको तिमीहरूले फिजिक्स पढ्दै गर्दा तिनवटा कुरा हुन्छ, एउटा भनेको कन्सेप्ट, अर्को भनेको डेरिभेसन र अर्को भनेको न्युमेरिकल। यदि तिमीहरूले बुकबाट कन्सेप्ट पढ्न थाल्यौ भने तिमीहरूले पढेको पढै हुन्छौ, बट अलिकति बुझ्न गाह्रो हुन्छ। त्यही भएर जहिले पनि कन्सेप्ट नि, जहिले पनि कन्सेप्ट टिचरबाट बुझ्न खोज, जहिले पनि कन्सेप्ट टिचरबाट बुझ्न खोज। अर्को भनेको तिमीहरूको डेरिभेसन भयो, अर्को भनेको तिमीहरूको डेरिभेसन भयो। यदि तिमीहरूले कन्सेप्ट बुझेको छ भने त्यही कन्सेप्टको म्याथमेटिकल इन्टरप्रिटेसनलाई नै त डेरिभेसन भनिन्छ। सो त्यो डेरिभेसन त यदि तिमीहरूले बुझ्यौ भने सजिलै, सरी कन्सेप्ट बुझ्यौ भने त सजिलै डेरिभेसन आइगयो। बाँकी त न्युमेरिकलवाला जुन पोर्सन छ नि, न्युमेरिकल भनेको त एउटा यस्तो कुरा हो जुन चाहिँ तिमीहरूले जति ट्राई गर्छौ, जति गर्छौ नि त्यति हुँदै जाने हो क्या। तिमीलाई लाग्ला कि सर मलाई न्युमेरिकल देखेरै डर लाग्छ, मलाई मबाट एउटा न्युमेरिकल पनि हुँदैन। तिमीहरूबाट मात्र होइन, मलाई पनि डर लाग्थ्यो, मलाई पनि हुँदैन थियो। यो एउटा हरेक स्टुडेन्टलाई देख्ने एउटा के भनौँ एउटा सिम्टम हो। तर हामीले न्युमेरिकल गऱ्यौँ, प्र्याक्टिस गऱ्यौँ, सरसँगै गऱ्यौँ, जसको कारणले गर्दाखेरि मेरो फिजिक्स स्ट्रङ भयो, मैले फिजिक्स बुझेँ र आज फिजिक्स पढाउँदैछु। तर यदि जबसम्म यो कुराबाट भाग्छौ नि तबसम्म तिमीलाई फिजिक्स आउँछ कि आउँदैन भन्ने कुरा हुँदैन। यदि तिमीलाई सब कुरा गर्न आउँछ तर न्युमेरिकल यानि कि क्वेसन सल्भ गर्न आउँदैन भने तिमीलाई फिजिक्स केही पनि आउँदैन। जति कुरा न्युमेरिकल सल्भ गरेर फिजिक्स बुझिन्छ त्यो अरू कसैले केही तरिकाले गराएर बुझाउन सक्दैन। त्यही भएर यदि फिजिक्स बुझ्नु छ भने क्वेसन अगाडि लिएर न्युमेरिकल सल्भ गर्नै पर्छ। अब सुन, कन्सेप्ट, डेरिभेसन, न्युमेरिकल सबै बुझियो, आफ्नो कन्टेन्टलाई कन्साइज गरियो, बुक पनि हामीले एउटा एनइबी लेभलको फलो गर्यौँ। त्यसपछि अर्को कुरा भनेको that is notes. Notes भनेको त्यो जुन चाहिँ तिमीहरूले अब कतिजनाको नोट्स बनाउने आफ्नो तरिका हुन्छ, डिफ्रेन्ट डिफ्रेन्ट कलरले लेख्ने बानी हुन्छ। अर्को कुरा भनेको तिमीहरूको के अरे नोट्स भनेको सरले गुगल ड्राइभमा हालेर पठाइदिनुहुन्छ, तिमीहरू गीत एकदम सुनेर मजाले सार्छौ होइन। र अर्को भनेको तिमीहरूमा के पनि सिम्टम हुनसक्छ भने साथीले कहीँबाट नोट ल्याएको छ भने चारवटा कलर हालेर रङ्गी चङ्गी बनाएर, अहिले त तिहारको माहौल छ, त्यो तिहारको रङ्गोली जस्तो बनाउने पनि बानी हुन्छ। सबैभन्दा पहिलो कुरा भनेको नि नोट्स भनेको त्यो हो जुन चाहिँ तिमीहरूले आफूले आफूलाई रिभाइज गर्नको लागि बनाउने हो। तिमीहरूको ल्याङ्ग्वेज, सरी तिमीहरूको यदि ल्याङ्ग्वेज बिग्रेको छ केही मतलब भएन, तिमीहरूको अक्षर गिद्धले छेरे जस्तो छ केही मतलब भएन, केही नै मतलब भएन। यदि तिमीहरूको ह्यान्डराइटिङ तिमीहरूले बुझ्छौ र तिमीहरूको ल्याङ्ग्वेजमा लेखिएको कुरा छ भने त्यो तिमीहरूलाई रिभिजन गर्नको लागि एकदम हेल्प हुन्छ र नोट्स भनेको त्यही नै हो। र त्यही भएको कारणले गर्दाखेरि तिमीहरूसँग हेर ल, तिमीहरू सबैभन्दा सुरुमा कलेज जान्छौ, कलेजबाट घर आउँछौ, घर आउँदाखेरि गल्छौ, 1-2 घन्टा सुत्लाउ, सुतेपछि प्र्याक्टिकल गर्नुपर्ने हुन्छ, प्र्याक्टिकल गरेपछि यसो कलेजमा साथीहरू हुन्छ, हाई हेलो भन्नुपर्छ, कहिलेकाहीँ बाहिर जानुपर्छ, तिमीहरूसँग टाइम कम्ती छ। र जब बाँकी रहेको टाइममा पनि पढ्न छोडेर यदि नोट्स बनाउन थाल्यो भने तिमीहरूको सबैभन्दा ठुलो मिस्टेक नै स्टुडेन्टले गर्ने त्यही हो। त्यही भएर नोट्स भन्ने कुरा जहिले पनि सर सँगसँगै बनाऊ, क्लासमै बनाऊ क्या, क्लासमै बनाऊ। घरमा जति टाइम पाइन्छ त्यसमा सेल्फ स्टडी गर्ने हो, घरमा जति टाइम पाइन्छ त्यसमा सेल्फ स्टडी गर्ने हो। अर्को कुरा भनेको रिभिजन। रिभिजन जति गर्छौ त्यति तिमीहरूको कन्सेप्ट स्ट्रङ हुँदै जान्छ। सबैभन्दा सुरुमा जस्तै फिजिक्सको यदि कुनै टपिक छ, मैले 10 दिन यदि मैले त पढिनँ होइन, मैले नि यदि कुनै पनि टपिकलाई 1 वर्ष 2 वर्ष छोडिदिएँ भने म आफै बिर्सिन्छु क्या। म फिजिक्स पढाउँदैछु होइन, मैले 2-3 वटा ब्याच भइसक्यो पढाएको र अझै पनि लगभग दिनमा प्री इन्जिनियरिङ र प्री मेडिकल प्लस यो सबै एनइबी लेभलको फिजिक्स पढाइरहेको छु।
यदि मैले फिजिक्स 1 वर्ष 2 वर्ष पढाउन छोड्ने हो भने म सबै कुरा बिर्सिन्छु क्या। त्यही भएर रिभिजन धेरै नै इम्पोर्टेन्ट हुन्छ क्या। तिमीले कुनै टपिक बुझ्यौ बट भोलि बिर्सिन्छौ, यानि कि तिमीले रिभिजन गरेनौ क्या। सरले क्लासमा के पढाउनुहुन्छ बेलुका रिभाइज गर्न बहुत जरुरी छ। सबैजनासँग यी जतिवटा प्रब्लम तिमीहरूको जिन्दगीमा छ नि, सबैको लाइफमा हुन्छ। सबैले एउटा फाइटरवाला एटिट्युड पक्रे, तिमीहरू अलिकति रोइरहेछौ। सो आफै सोच, त्यो फाइटर बन्नु छ कि त्यो र एउटा कुनामा बस्नु छ, आफै सोच। अब अर्को कुरा भनेको एउटा टाइम टेबललाई लिएर इस्यु हुने गर्दछ। सर मैले रुटिन के राख्दाखेरि मेरो फिजिक्समा एनइबीमा A+ आउँछ। भाइ ध्यान दिएर सुन, तेरो टाइम टेबल के छ भन्ने कुरा नि, तेरो टाइम टेबलमा कति घन्टा छ भन्ने कुराले यो डिसाइड गर्दैन कि त कति इन्टेलिजेन्ट छस् भनेर। तेरो टाइम टेबल भनेको त्यो टाइम टेबल हुनुपर्छ जुन चाहिँ तँलाई फेभरेबल हुन्छ। हुनसक्छ तिमीहरूलाई बिहान उठेर पढ्न अलिकति सजिलो हुन्छ, बेलुका पढ्न सजिलो हुन्छ। सो टाइम टेबल त्यो बनाऊ जुन चाहिँ तिमीलाई सजिलो होस् क्या। मलाई एउटा आइडियल टाइम टेबललाई फलो गरे कोही कसैले पनि आइडियल टाइम टेबललाई फलो गर्दैन। इभन मैले पनि, जस्तै तिमीहरू जहिले पनि एउटा के बनाऊ भने टु do लिस्टवाला जहिले बिहान उठेर बनाऊ। टु do लिस्टमा जतिवटा काम तिमीहरूले लेख्छौ नि, त्यो जतिवटा काम हुन्छ, त्यो जतिवटा काम, जस्तै यो फिजिक्सको एउटा भेक्टरवाला टपिक पढ्नु छ, केमिस्ट्रीको मोल कन्सेप्ट पढ्नु छ, अनि अर्को एउटा च्याप्टरको अर्को एउटा टपिक पढ्नु छ। त्यो टु do list एउटा बनाऊ र त्यो टु do लिस्टलाई फलो गर्ने कोसिस गर। म पनि फलो गर्छु एउटा, म जहिले पनि बिहान उठेर एउटा टु do list पढ्दा पनि बनाउँथेँ, पढाउँदा पनि बनाउँछु। दिनमा कतिवटा काम छ त्यसलाई बिहान लेख्छु ताकि सबै कुरा एकदम दिमागमा रहोस् र के के काम छ भन्ने कुरा अप टु डेट हौँ। टु do list बनाऊ। यो टु do लिस्टबाट यदि तिमीहरूको 50% पनि फलो हुन्छ भने तिमीहरू खतरा, साँच्चै भनेको। टु do लिस्टबाट 50% कुरा यदि फलो हुँदैछ दिनमा भने that is well and good. But आज 50%, भोलि 40%, पर्सि 0% र निकोर्सी 100%, योवाला कन्सेप्ट चल्दैन यहाँनिर। सो यदि आज 50% छ भने भोलि 51% हुनै पर्यो, भोलि 52% हुनै पर्यो, सरी पर्सि। सो प्रोग्रेस हुनु पर्यो क्या, प्रोग्रेस हुनु पर्यो, ब्याकवर्डतिर जानु भएन। यो कुरा पढ्दाखेरि ध्यान दिने है त, यो कुरा पढ्दाखेरि ध्यान दिने। अब मलाई थाहा छ तिमीहरू एकदम चञ्चल छौ होइन, तिमीहरू एकदम चञ्चल छौ र त्यही भएर तिमीहरूलाई केही डिस्ट्र्याक्सन होला, तिमीहरूलाई केही डिस्ट्र्याक्सन होला। सबैभन्दा पहिलो कुरा तिमीहरूलाई होला that is रिल्सले। अब मम्मीले बाबाले भन्नु होला कि तिमीहरू फोन बन्द गरेर राख अनि पढ भनेर होइन, या 11-12 पढ्दै गर्दाखेरि फोनै नचलाऊ भनेर पनि कतिजनाले भन्ने गर्नुहुन्छ। इन्स्टाग्राम फेसबुक एकाउन्ट डिलिट गर्दै भन्नुहुन्छ। एउटा कुरा भन्छु, 15-16 वर्षको उमेर फेरि रिपिट त हुँदैन। त्यही भएर फेसबुक इन्स्टाग्राम यो जति जे छ नि, यो हाम्रो जमानालाई मिलेको एउटा फिचर हो कि एउटा एडिसनल कुरा हो। यसलाई राम्रोसँग युटिलाइज गर। कहिलेकाहीँ घुम्न जान्छौ, हाल डिपी होइन, फेसबुकमा आफ्नो प्रोफाइल पिक्चर पनि अपलोड गर, फोटो हाल। कहिलेकाहीँ फ्यामिलीसँग फङ्सन केही छ, मजाले गएर इन्जोय गर। तर जब पढ्ने टाइम आउँछ नि, त्यतिखेर आफ्नो फोनलाई बन्द गरेर एउटा कुनामा राख र आफू पढ्ने गर। बाँकी यो जुन टु do list छ, यो टु do list सकिसकेपछि म फोन चलाउँछु, म रिल्स हेर्छु, म जे गर्नु छ गर्छु है त। तर सबैभन्दा पहिले टु do लिस्टको कामलाई सक्छु, त्यसपछि त्यसपछि रिल्स हेर्छु, पहिलो कुरा। दोस्रो कुरा, कतिजना यो कुरालाई लिएर पनि एउटा भ्रममा हुने गर्दछन्। अब तिमीहरूमध्ये कतिजना के हुन्छ भने 9 र 10 गाउँमा पढेको हुन्छौ, 11-12 पढ्न काठमाडौँ जान्छौ। अब कतिजनाको सिचुएसन त्यही वरिपरिकै आफ्नै घरमा बसेर पढिरहेको हुन्छौ होइन। अब 9 र 10 भन्ने बित्तिकै स्कुल हुन्छ, 11 र 12 मर्निङ सिफ्ट हुने बित्तिकै तिमीहरूको लागि कलेज हुन्छ क्या। कलेज भन्ने बित्तिकै अलिकति माहौल जमाउनु पर्यो होइन, अलिकति आफू हिरो हुनु पर्यो। सो त्यो केसमा तिमीहरू फस्छौ यो चक्करमा। हेर, कुनै पनि कुराको राम्रो र नराम्रो एस्पेक्ट हुने गर्दछ, राम्रो पनि एस्पेक्ट हुन्छ, नराम्रो पनि एस्पेक्ट हुन्छ। यो कुरा 100% राइट पनि होइन, 100% रङ पनि होइन। एट इयर एज होइन, 8 year age 100% right पनि होइन, 100% रङ पनि होइन। यदि तिमीहरू दुईजना छौ, रिलेसनसिपमा छौ, एकजनालाई फिजिक्स मनपर्छ, अर्कोजनालाई बायोलोजी मनपर्छ, यदि दुईजना भेटेको बेला फिजिक्स र बायोलोजी डिस्कस गर्छौ भने that is the right, तिमीहरूको प्रोग्रेस हुँदैछ। तर यदि तिमीहरू रिलेसनसिपमा छौ होइन, अगाडि गएर म चाहदिनँ, तर यदि तिमीहरूको यहाँबाट केही ब्रेकअप टाइप केही सिन हुन्छ या अरू केही कुरा हुन्छ भने यसले तिमीहरूलाई यदि मेन्टल ब्रेकडाउन, यदि तिमीहरूलाई यदि यसले मेन्टल ब्रेकडाउन गर्यो भने यहाँबाट के हुन्छ, यहाँबाट प्रब्लम भनेको पढाइमा हुने गर्दछ। यो पढाइमा जुन ह्याम्पर हुन्छ नि त्यो कुरा तिमीहरू बियर गर्न सक्दैनौ क्या। मेन्टल ब्रेकडाउन भनेको एउटा यस्तो कुरा हो नि, जस्तै तिमीहरू एकचोटि लड्यौ भने तिमीहरू उठ्न सजिलै सक्छौ, बट एकचोटि मेन्टल ब्रेकडाउन भयो भने तिमीहरूलाई त्यहाँबाट उठ्न निकै टाइम लाग्छ क्या, 1 महिना 2 महिना होइन, अलिकति कबीर सिंहवाला सिन हुनसक्छ। तिमीहरूलाई लाग्ला म आफू आफू सिंहमा छु, बट जब यो सिचुएसनमा तिमीहरू ढलिन्छौ नि त्यतिखेर तिमीहरूलाई थाहा हुन्छ कि तिमीहरूभन्दा गई गुज्रेको यो संसारमा कोही छैन भनेर। र यो जस्तो सुकै आफूले आफूलाई मै हुँ भन्नेलाई पनि हुन्छ र त्यो कुरा तिमीहरू बियर गर्न अहिलेको टाइममा सक्दैनौ। 11 र 12 मा पढ्दै गरेको टाइम भनेको नि, 11 र 12 मा पढ्दै गरेको टाइम भनेको एउटा एम बोकेर पढ्ने टाइम हो क्या। हामी जो मिडल क्लास फ्यामिलीबाट हुन्छ नि, हामी मिडल क्लास फ्यामिलीबाट हामीसँग यही एउटा पेन हुने गर्दछ जसले चाहिँ हाम्रो जिन्दगी बदलिने गर्दछ क्या। र त्यो पेनलाई पक्रेर आफ्नो एम बनाउने टाइम भनेकै 11 र 12 को क्लास हो। त्यो टाइममा तिमीहरू यो डिस्ट्र्याक्सनलाई एफोर्ड गर्न सक्दैनौ। बाँकी यदि तिमीहरूको यस्तो केही चक्करहरू छ होइन, 11 र 12 राम्रो गर्यो, कुनै मेडिकल या कुनै तिमीहरूको इन्जिनियरिङ कलेजमा गयो, इन्जिनियर भयो, डक्टर भयो र बाबा मम्मीलाई गएर भन्यो कि मलाई 11 र 12 मा पढ्दा मलाई कोही मन पर्थ्यो, म यो कुरालाई लिएर अगाडि बढाउन चाहन्छु, then त्यो सजिलै एप्रुभ हुन्छ। बट आफै सोच न यार, तिमीलाई सिरियसवाला रिलेसनसिप चाहिन्छ कि एकदम टाइम पासवाला? टाइम पासवाला तिमीहरू बियर गर्न अहिले सक्दैनौ। सो केटाकेटीवाला हरकत छोड, 15-16 वर्षको म्याच्योर भइसकेको छौ क्या, 15-16 वर्षको म्याच्योर केटा या छोरा या छोरी मान्छे तिमीहरू भइसकेको छौ, केटाकेटीवाला हरकत छोड। र यदि यो कुरा छ भने पनि यसलाई तबसम्म तिमीहरू बियर गर्न सक्छौ जबसम्म यसले तिमीलाई ह्याम्पर गर्न सक्दैन है त। कुरा बुझ्यौ नि? कुरा बुझ्यौ नि? र यो कुरामा मैले दिने एडभाइस यति नै हो, एउटा ब्रोवाला एडभाइस दिएँ, अलिकति टिचर भन्दा पनि अलिकति मुनि गएर तिमीहरूको लागि, तिमीहरू बुझ्छौ होला। बाँकी प्यारेन्ट्स हेर्दै हुनुहुन्छ भने मेरो कुराको नेगेटिभ नलिनु होला है। अर्को कुरा भनेको नि, अब यदि तिमीलाई पढ्नमा प्रब्लम भइरहेको छ, यो सबै कुरा सर मैले त टिचरले पढाएको बुझ्दिनँ, मलाई यो बुकहरू फलो गर्नु छ फिजिक्समा, या यो सबै कुरालाई लिएर मलाई तपाईँबाट पढ्नु छ पुरै फिजिक्स, त्योवाला सिन त्यस्तो केही छ भने हामीले एडुनेक्स नेपालले एउटा कल्पना ब्याच भनेर लन्च गरेको छौँ क्लास 11 साइन्स स्टुडेन्टको लागि। यसको फी भनेको 1999 हो, 1900 999। यदि तिमीहरू यो ब्याचमा आउँदैछौ भने सबैभन्दा पहिलो कुरा भनेको नि, यो ब्याचमा पर डे 3वटा लेक्चर हुन्छ, 3वटा लेक्चर हुन्छ, जुन चाहिँ हरेक लेक्चर दुईटा एक एक घन्टाको हुन्छ, एउटा 40 मिनटको हुन्छ। यदि तिमीहरू यो ब्याचमा आउन खोज्दैछौ या हामीबाट फिजिक्स केमिस्ट्री म्याथमेटिक्स पढ्न खोज्दैछौ भने त्यो केसमा एउटा कुरा प्रमिस गरेर आऊ कि सबै क्लासेसहरू लाइभ एटेन्ड गर्छौ। दोस्रो कुरा भनेको डिपिपी, हरेक लेक्चर पछि डिपिपी पाउँछौ र यही डिपिपीमा त्यो राम्रो लेभलको क्वेसन्सहरू मैले समेट्ने भनेको यही डिपिपीमा हो। र डिपिपी भनेको डेली प्र्याक्टिस प्रब्लम, हरेक लेक्चर हुन्छ, त्यो लेक्चर पछि एउटा 10वटा 15वटा क्वेसन पाउँछौ जसले तिमीहरूको कन्सेप्टलाई स्ट्रङ बनाउँछ। अर्को भनेको डिपिपी पछि डिपिपीको भिडियो पाउँछौ। अब कतिवटा टपिकहरू तिमीले स्कुलमा पढेर अब एक्जामको हिसाबमा मात्र पढ्नु छ भने या एकदम एक्जामको पोइन्टमा यदि रिभिजन गर्नु छ भने त्यो केसमा माइन्ड म्याप। माइन्ड म्याप भनेको म तिमीलाई एउटा रेकर्डेड भिडियो पठाइदिन्छु। रेकर्डेड भिडियो भनेको जस्तै एउटा च्याप्टरलाई 40 मिनटमा कभर गरेर रेकर्डेड भिडियो बनाएर पठाइदिन्छु, त्यसलाई म माइन्ड म्याप भन्छु, त्यो माइन्ड म्याप भयो। अनि यसपछि तिमीहरूको विकली टेस्ट हुन्छ, विकली एनइबी, आइओई या सिई लेभलको टेस्टहरू हुन्छ, यो सबै तिमीहरूले एटेन्ड गर्नै पर्छ पहिलो कुरा यदि यो ब्याचमा आउँदैछौ भने। र यदि यी सबै कुरा गर्ने टाइम छ, इनर्जी छ भने मात्र यो ब्याच पर्चेस गर, बाँकी छैन भने that is the waste of money. तिमीहरूले किन्छौ, साइडमा राख्छौ, त्यो केही मतलबै हुँदैन क्या। र अर्को कुरा भनेको नि, यसमा म एउटा कुरा के पनि थप्छु भने यसमा वान कन्सेप्टवाला टिचर पनि हुन्छ। जस्तै मैले फिजिक्स, म तिमीलाई फिजिक्स पुरै पढाउँछु, म मेकानिक्सबाट सुरु गर्छु, इलेक्ट्रोम्याग्नेटिजम। सो हाम्रो क्लासको लेभल जुन हुन्छ त्यो म डिसाइड गर्छु। यदि तिमीहरूले यो ब्याचमा आउने हो भने तिमीहरूले ज्ञान दिने होइन, ज्ञान लिने हो, बुझ्यौ नि होइन? तिमीहरूले ज्ञान दिनको लागि यहाँनिर यो ब्याचमा आएर ज्ञान बाँड्ने होइन, तिमीहरूले ज्ञान लिन आएको हो। त्यही भएर म जे जे भन्छु त्यो फलो गर्दै जान्छौ र आफ्नै एक्जाम प्रिपेरेसनलाई स्ट्रङ गर्दै जान्छौ। तिमीहरूले मेरो इलेक्ट्रिक चार्ज, इलेक्ट्रिक फिल्डवाला भिडियो हेरेकै होला, त्यसमा थाहा होला कि मैले कस्तो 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 क्वेसन गराएको छु। मैले आफ्नो टाइममा 11 12 पनि राम्रो गरेँ, इन्ट्रान्स लेभल पनि राम्रो गरेँ, फिजिक्स ओलम्पियाड पनि राम्रो गरेँ। सो जे गर्नु थियो मैले त गरिसकेँ, अब तिमीहरूले गर्ने हो। सो मैले के गरेँ भन्ने कुरा त म्याटरै राख्दैन, तिमीहरूले के गर्दैछौ भन्ने कुरा म्याटर राख्छ। यदि यो ब्याचमा आउँदैछौ भने तिमीहरूलाई एउटा फर्म प्रोभाइड गरिएको छ मुनि डिस्क्रिप्सनमा, त्यो फर्म भर्दाखेरि प्यारेन्ट्स जो बाबा मम्मीमा जो स्ट्रिक्ट प्यारेन्ट्स हुनुहुन्छ उहाँको नम्बरलाई सेकेन्डरी नम्बरमा हाल र आफ्नो नम्बरलाई प्राइमेरी नम्बरमा हाल। यदि यो गर्ने दम छ भने यो ब्याचमा आऊ। किन भन्दाखेरि यदि क्लास एटेन्ड गरेनौ भने एडुनेक्स नेपालबाट घरमा फोन जान्छ र पछाडिबाट एउटा डन्ठा आउँछ। सो यदि प्यारेन्ट्सबाट मनी लिएर यो ब्याच पर्चेस गर्दैछौ भने एउटा जवाबदायिता राख, होइन, एउटा जवाबदायिता राख। बाँकी जे जति डिस्ट्र्याक्सन छ नि, क्रिकेट म्याच, फुटबल म्याच हेर, म नहेर्नु भन्दिनँ होइन, तर सबै कुरा म्यानेज गरेर हेर। At the end of the day त्यसलाई सेकेन्डरी बनाएर हेर क्या। र यदि त्यो सेकेन्डरी बनाएर हेर्ने हिम्मत तिमीहरूसँग छैन भने तिमीहरूले 11 र 12मा साइन्स दिएर सबैभन्दा ठुलो गल्ती गर्यो। किन भन्दा यहाँनिर तिमीहरूको कन्सिस्टेन्सी चाहिन्छ। यदि तिमीहरू 11 र 12मा पढ्दाखेरि 10-12 घन्टा मेहनत गरेर पढ्न सक्छौ भने 12 सकेपछि 10-12 घन्टा मेहनत गरेर काम गर्न सक्छौ। र जो मान्छे 10-12 घन्टा काम गर्न सक्छ दिनमा, त्यो सक्सेसफुल हुन्छै हुन्छ। बाँकी तिमीहरू जिन्दगीमा बहुत धेरै सक्सेसफुल हुन्छौ, हुनसक्छ तिमीहरूको लागि फिल्ड अर्को कुनै छ, तिमीहरू रङ सब्जेक्ट चुज गरेर रङ फिल्डमा आयो, सो यो हुनसक्छ है। मैले त्यति मात्र भन्न खोजेको हो। बाँकी जे जति मोटिभेसन र जे जति छ, यदि आउनु छ भने मोस्ट welcome, but केही छैन यदि प्रिपेरेसन्सहरू अरूतिर युट्युबमा पनि जति कन्टेन्ट छ त्यताबाट पनि गर्दा हुन्छ होइन। र मैले फिजिक्सको लागि जे जति टिप्सहरू दिनु थियो this is for you all होइन। सो एकदम राम्रो गर फिजिक्सलाई, अलिकति जति आफ्नो 11को फिजिक्सलाई स्ट्रङ गर्छौ अगाडि त्यति नै सजिलो हुँदै जान्छ। मेहनत गर, सबैभन्दा मेन कुरा भनेको मेहनत हो। कुनै पनि कुरा पहिलोचोटि पढ्दैमा बुझिँदैन, त्यही भएर बारम्बार रिपिट गर्ने गर। जति रिपिट गर्छौ त्यति साथीहरूभन्दा अगाडि जान्छौ र जति अगाडि जान्छौ त्यति नै जिन्दगीमा अलिकति धमाल गर्छौ है त। भेटौँला अरू कुनै भिडियोमा, तबसम्मको लागि बाई बाई है त, बाई बाई।